बाँकेको राप्ती साेनारी गाउपालिका वडा नम्बर 1 स्थित राप्ती नदीको भम्का बैरिया घाटमा झोलिङ्गे पुल बनाउन माघ 11 गते शुक्रबार शिलान्यास गरिएको छ। राप्ती साेनारी गाउँपालिका अध्यक्ष लाहुराम थारू, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का सभापति माधवराम खत्री र गाउँपालिका उपाध्यक्ष धनी कुमारी खत्रीले धार्मिक विधिपूर्वक शिलान्यास गरे। 2 करोड 76 लाख रुपियाँको लागतमा उक्त पुल बन्न लागेको हो। भम्का बैरिया घाटमा झोलिङ्गे पुल निर्माण गर्न ठेक्का सम्झौता भई काम समेत सुरु भइसकेको छ। पुलको शिलान्यास भएपछि राप्ती साेनारी गाउँपालिका अध्यक्ष लाहुराम थारूले झोलिङ्गो पुल बनेपछि विकट गाउँको अवस्था फेरिने बताउनुहुन्छ।
राप्ती साेनारी गाउँपालिका विकासबाट धेरै पछाडि परेको गाउँपालिका हो र यो धेरै वर्षदेखि 4-5 वर्षको दौरानमा आज भर्खरै जुन पुलको शिलान्यास भएको छ, यो पुल शिलान्यास भइसकेपछि यहाँका किसान जनताहरूलाई चाहिँ आवत जावतमा सहज पुर्याउँछ। र यो सँगसँगै एउटा के पनि हो भने गाउँपालिकाको तर्फबाट जस्तै अब पुल मात्रै बनाएर त हुँदैन, भोलिको दिनमा जस्तै अब त्यो बाटोका कुराहरूलाई, अन्य पूर्वाधारका कुराहरूलाई गाउँपालिकाले आफूले पहल गर्ने ठाउँ पहल गर्ने र आफूले गर्ने जिम्मेवारी पनि गाउँपालिकाको हिसाबले गाउँपालिकाको तर्फबाट चाहिँ हामी सबैजना, म अध्यक्ष लगायत गाउँपालिकाको तर्फबाट हुने सहयोग कतै पनि कन्जुसी नगरिकन हामी यसलाई चाहिँ आफूबाट हुने सहयोग चाहिँ गर्नेछौँ पनि म भन्न चाहन्छु। र अर्को कुरा म यस ठाउँको निमित्त कस्तो भएको छ भने योभन्दा पहिला पनि सानोतिनो गाउँघरमा चाहिँ विकास निर्माणका चाहे बाटोका कुराहरू होस्, चाहे डुङ्गाका कुरा होस्, चाहे स्कुलका कुरा होस्, हरेक ठाउँमा म चाहिँ यो गाउँसँग पनि जोडिएको अवस्था चाहिँ छ। त्यसले गर्दा पनि पदीय दायित्व एउटा भयो, अर्को चाहिँ यो ठाउँ पछाडि परेको छ र केही अगाडि सार्नुपर्छ, केही सहयोग गर्नुपर्छ भन्ने मनसाय सहितको पनि चाहिँ यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
ठेकेदारले द्रुत गतिमा काम अगाडि बढाउने स्थानीय बासिन्दा समेत रहेका क्षेत्रीय सभापति माधवराम खत्रीले बताउनुभयो।
आजभन्दा 5 वर्ष 7 वर्ष अगाडिदेखि यो प्रक्रियामा थियो। स्थानीय विकास मन्त्रालय पूर्वाधार यो डोलीडार भन्ने संस्था छ एउटा स्थानीय विकास मन्त्रालय अन्तर्गत, त्यो डोलीडार भन्ने शाखा महाशाखाबाट यो पुल सस्पेन्सन ब्रिज महाशाखा भन्ने छ, त्यसबाट यो कार्यक्रम स्वीकृत भएको हो। यसको इस्टिमेट लागत चाहिँ 2 करोड 76 लाख, 2 करोड 76 लाख यसको इस्टिमेट हो। अनि यो टेन्डर शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा भएको हो। अनि यहाँ एकपल्ट यो बर्खामा एकपल्ट रिचेक गरौँ भनेर प्राविधिकहरू आए। प्राविधिक आउँदाखेरि यहाँ केही इस्टिमेटमा कमी कमजोरी देखियो र त्यसलाई फेरि रिटेन्डर गरेर रिइस्टिमेट गर्दाखेरि यो आजको मितिमा यो शिलान्यास हुने वातावरण बनेको हो। यो राप्ती साेनारी गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गतको भम्का बैरिया जोड्ने मात्रै नभएर यसको यतातिरबाट नयाँ बस्ती नयाँ मुलुक भेटिएको भन्ने छ नि, बैजापुर एरियामा परेको, त्यहाँको पनि 500-700 घरधुरी त्यहाँ पनि बसोबास छ। तिनीहरूलाई पनि आउने जाने हाइवेसँग लिङ्क हुने ठाउँ यही नै हो र यसबाट यता इन्डिया पनि आउने जाने मान्छेहरूको आवतजावत हुने पहिलेदेखिको ठाउँ हो। त्यस कारणले यो सबै धेरै मान्छेहरूलाई यसले पाइक पर्छ जस्तो लाग्छ। यसमा एउटा समथिङ के विष्ट के कम्पनी भन्ने एउटा उहाँ कञ्चनपुरको विष्ट भन्नेले त्यो कम्पनीले लिएको छ, यसको टेन्डर लिएको छ। उसले आउँदो दसैँ तिहारमा मैले यहाँ बत्ती के अरे झुलुङ्गे पुलको आवतजावत गर्न म वातावरण मिलाउँछु, तपाईँहरूले चाहिँ यहाँको स्थानीय तौरबाट चाहिँ तपाईँहरूले गर्नुपर्ने हामीलाई फेसिलिटेट गर्नुपर्ने कामहरू चाहिँ गरिदिनुहोस्, हामी मङ्सिरसम्ममा हामी तराउ गराउन सक्छौँ भनेर भन्नुभएको छ। त्यो अनुसार सुरुवात भएको छ। धन्यवाद।
नदीले वर्षेनी खेतीयोग्य जमिन कटान पटान र डुबान गर्दै आएको छ। झोलिङ्गे पुल नहुँदा बर्खायाममा राप्ती नदीमा जोखिमपूर्ण यात्रा गर्न बाध्यता भइरहेको छ। अनलाइन च्यानलका लागि राप्ती साेनारी भम्काबाट रविन्द्र घिमिरे।